भनेको जस्तो केही पनि हुँदैन। दिल दुखेको छ, हृदय रोएको छ भने जिन्दगीलाई यसरी बदल्नुहोस् कि जिउने तरिका नै अब पुरै फरक गर्नुहोस्। युटर्न लियोस् जिन्दगीको यो जिउने तरिकाले। जसले तपाईलाई बेवास्ता गर्छ उसलाई पनि वास्ता गर्न छोडिदिनुहोस् तपाईँ। जब सपनाहरू टुट्छन् र आफ्नाहरू जब टेढिन्छन् त्यति बेला बहुत पीडा हुन्छ। त्यसैले मतलबी मान्छेहरूलाई फेसबुकबाट, मोबाइलबाट होइन, आफ्नो जिन्दगीबाट डिलिट गरिदिनुहोस्। धोका र विश्वासघातको पीडा दुई गुणा त्यति बेला हुन्छ जब धोका र विश्वासघात कोही आफ्नाले दिन्छ, आफन्तले दिन्छ। देखावटी मायाको बदला त बरु घृणा नै सही, देखावटी मायाको बदला त बरु घृणा नै सही, किनकि कमसेकम गर्नेले आफ्नो हृदयबाट त घृणा गर्यो। घृणामा त कमसेकम बनावटीपन हुँदैन नि। सारा जिन्दगी गुज्रेर गयो सबैलाई खुसी पार्न भन्दा भन्दै, सबैलाई खुसी पार्छु भन्दा भन्दै सारा जिन्दगी गुज्रिएर गयो। सबैलाई खुसी पार्ने भन्दा भन्दै सारा समय खेर गयो। जो खुसी भयो ऊ आफ्नो थिएन त्यसैले, र जो आफ्नो थिएन ऊ कहिल्यै खुसी भएन। साथ दिन्छु भनेर पुरा जिन्दगीभरिलाई साथ दिनुपर्छ। साथ दिनु छ भने पुरा जिन्दगीभरिलाई साथ दिनुस्। केही पलका लागि त साथ दोबाटोको यात्रीले पनि दिन्छ, अलिक पर चोकसम्म पुगुन्जेलसम्म। हो, जिन्दगीको बाटो सजिलो छैन, थाहा छ तपाईँलाई पनि। हो, जिन्दगीको बाटो सजिलो छैन, तर मुस्कुराएर चल्नुमा कुनै हानि र नोक्सानी छैन। त्यसैले हाँसेर मुस्कुराएर चल्न सिक्नुहोस्। भुलिदिनुहोस् जसले तपाईँलाई मोबाइलबाट ब्लक गर्यो, जसले तपाईँलाई फेसबुकबाट ब्लक गर्यो, तपाईँको जिन्दगीबाट तपाईँले डिलिट गरिदिनुहोस्। जसलाई जति नै जरुरत थियो ऊ त्यति मात्र तपाईँसँग हेर्छ। बिहान सँगै हात मिलाएर हिँड्नु भएको थियो, तर साँझ एक्लै फर्किनु भयो। हेर्नुहोस् त, आजको अवस्था यही हो। कुनै कुनै दर्द र चोट त यस्ता हुन्छन् जसले जीवनभरलाई भइदिन्छ, जीवनभरलाई विवश पारिदिन्छ। हामीले उसलाई मान सम्मान गरेका हुन्छौँ, तर उसले सोध्छ मैले बेवकुफ बनाइरहेको छु उसलाई। त्यसैले कुनै कुनै कुराहरूसँग अनभिज्ञ र अन्जान रहनुमै बेस हुन्छ मेरो समादरणीय मित्र। कहिलेकाहीँ सब थोक थाहा पाउनु पनि कष्टकर भइदिन्छ, पीडादायी भइदिन्छ, असमानजस्यता भइरहन्छ। सबैभन्दा दुःख त त्यति बेला हुन्छ मेरो समादरणीय मित्र, जब कसैले बिना गल्ती गलत सोचिदिन्छ र साथ छोडेर गइदिन्छ। जुन व्यक्तिलाई आफ्नो प्रेमको, आफ्नो सम्बन्धको कदर नै हुँदैन, उसको साथमा रहनुभन्दा उपयुक्त त एक्लै रहनुमा हुन्छ। जसले तपाईँलाई कदर गर्दैन, जसले तपाईँलाई बुझ्दैन, उसको साथमा रहनुभन्दा बरु एक्लै रहनुमा जाति हुन्छ। यो तपाईँको अभिमान होइन, यो त तपाईँको स्वाभिमान हो। कुनै कुनै सम्बन्धको मतलब र कुनै कुनै मतलबको सम्बन्ध जब थाहा पाइन्छ, चिनिन्छ, बुझिन्छ, त्यति बेला असलियतको नकाब आफसे आफ उत्रन्छ। साँच्चीकै पीडाको अनुभूति तपाईँलाई भइरहेको छ यति बेला पनि सोच्नुहोस्। यदि तपाईँ मैले भनेको मान्नुहुन्छ भने तपाईँ आफ्नो सपनाको पछाडि यसरी दौडिनुहोस्, यसरी दौडिनुहोस्, यसरी दौडिनुहोस् कि एक दिन तपाईँलाई पाउन, तपाईँ जस्तै बन्न मान्छेहरूका सपना हुन्, मान्छेहरूका लागि सपना बन्नेछन् त्यो बेला। यस्तो त दुनियाँमा धेरै प्रकारका खेलहरू खेलिन्छ। त्यसो त दुनियाँमा धेरै प्रकारका खेलहरू, गेमहरू चल्छन्, तर अहिले केही मान्छेहरू अरूको भावनासँग खेल्न पल्किएका छन्। तपाईँलाई पनि चोट पर्नुको पछाडि कोही कसैले तपाईँको भावना खेलेर नै होला सायद। चिन्ता नगर्नुहोस्।
धैर्य राख्नुहोस् मेरो परम स्नेही मित्र, जिन्दगीको कुनै कुनै परीक्षा केही लामो समयसम्म चल्छ। सोच्नुहोस्, तपाईँ आफ्नो परीक्षामा हुनुहुन्छ। यदि उसले बिर्सेर पनि तपाईँलाई कहिल्यै याद गरेन, कहिल्यै सम्झिएन, उसको यादमा तपाईँले आफ्नो सारा बिर्सिदिनुभयो, तर उसले तपाईँलाई कहिल्यै याद गरेन। फरक यति हो तपाईँ र उसमा। तपाईँलाई उसले कहिल्यै याद गरेन, उसको यादमा तपाईँ आफ्नो सारा थोक बिर्सिदिनुभयो। मैले पनि जिन्दगीका बितेका पलहरूबाट यी कुराहरू सिकेको छु कि जतिसुकै दुःख, जतिसुकै कष्ट र जतिसुकै समस्या किन नपरोस्, टरेर जान्छ, बितेर जान्छ। जतिसुकै कष्ट र जतिसुकै पीडा किन नआओस्। एउटा बस पार्क जस्तो भएको छ यो जिन्दगी, जहाँ मान्छेहरू त बहुत धेरै छन्, तर यहाँ आफ्नो कोही छैन। त्यो व्यक्तिलाई कहिल्यै बदल्न सकिँदैन जसले आफ्नो गल्तीको महसुस गर्दैन, जसलाई आफ्नो गल्तीको एहसास कहिल्यै हुँदैन। समय बताउनेहरू त बहुत धेरै भेटिन्छन्, तर समयमा काम आउनेहरू कोही भेटिँदैनन्। एउटा सत्य कुरा भनौँ, समयले कहिल्यै चोट र पीडा दिँदैन, तर जसले समयमा साथ छोडिदिन्छ उसले बहुत पीडा र दर्द दिन्छ। अरे म रोएको होइन, मलाई रुवाएर गएको छ। पहिले मन परेको रुचिको, चाहनाको र सपनाको बनाएर फेरि टुटाएर दिल दुखाएर गएको छ, त आज रोएको म होइन। एउटा कुरा नबिर्सनुस्, जो आफ्नो हो उसले कहिल्यै साथ छोडेर जाँदैन। कुनै पनि अवस्था र कुनै पनि समयमा ऊ टाढा रहँदैन यदि तपाईँको आफ्नो हो भने। यो कुरालाई अहिले हामीले सोच्न र बुझ्न जरुरी छ। जसले हाम्रो साथ छोडेर जान्छ त्यो हाम्रो आफ्नो कहिल्यै हुन सक्दैन। एकपटक सोच्नुहोस् त, एकपटक खोज्नुहोस् त, तपाईँको जिन्दगीको सारा खुसी तपाईँ भित्रै लुकेको छ। तपाईँ आफ्नो खुसी अरूमा खोजिरहनु भएको छ, त्यसैले तपाईँ दुखी हुनुहुन्छ। यो कुरा फेरि सुन्नुहोस्, तपाईँको जिन्दगीको सारा खुसी तपाईँ आफूभित्र लुकेको छ। तपाईँ आफ्नो खुसी अरूमा खोज्नुहुन्छ र त तपाईँ दुखी भइरहनु भएको छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँ जति अरूलाई मौका दिनुहुन्छ मान्छेहरू तपाईँलाई त्यति नै धोका दिन्छन्। जसले सम्झेर पनि सम्झाएर पनि आफ्नो भनेकै ऊ हो भन्, अरू बाँकी त सब पराए हुन्, मतलबी हुन्। जसले सम्झेर पनि सम्झाएर पनि आफ्नो भनेकै ऊ हो, अरू बाँकी त सब पराए हुन्, मतलबी हुन्। आफ्नो जिन्दगीमा कुनै व्यक्ति गुमाउने कुरामा नडराउनुस्, बरु डर त यसमा मान्नुस् कि उसलाई खुसी बनाउन मरिमेटिरहँदा मरिमेट्दा मेट्दै आफैलाई गुमाइसकेको अवस्था कहिल्यै पनि नबनोस्। त्यसैले तपाईँ केवल आफ्नो उद्देश्यका लागि मेहनत गर्नुहोस्। याद गर्नुहोस् कि दुनियाँले जब तपाईँलाई गुमाउनेछ त्यति बेला तपाईँ होइन, ऊ बहुत धेरै रुनेछ। जिन्दगीमा एउटै नियम बनाउनुहोस्, सिधा बोल्नुहोस्, सत्य बोल्नुहोस् र अगाडि बोल्नुहोस्। तपाईँलाई कहिल्यै पनि दुःख हुँदैन, कहिल्यै पनि समस्या आइपर्दैन। जो तपाईँको वास्तवमै आफ्नो हुन्छ नि, उसले त्यति बेला चिन्नेछ, सम्झिनेछ, बुझ्नेछ। सिधा बोल्दा, सत्य बोल्दा र अगाडि बोल्दा जो आफ्नो हो त्यसले जहिले पनि बुझ्नेछ। पराईको छोडिदिनुहोस्। यो जमानामा टाढा रहनेसँग होइन, तपाईँभन्दा दूर रहनेहरूसँग होइन, तपाईँको साथमा रहनेवालासँग सावधान रहन जरुरी छ। कसले के गरिरहेको छ, कसले कसरी गरिरहेको छ, कसले किन गरिरहेको छ, यी सबसँग तपाईँ टाढा रहनुहोस्। जब तपाईँ यी सब कुरासँग, कसले कसरी गरिरहेको छ, के गरिरहेको छ, किन गरिरहेको छ, यी सबै कुरासँग तपाईँ जुन दिन टाढा रहनुहुन्छ त्यति बेला त्यति नै धेरै तपाईँ खुसी रहनुहुनेछ। यी कुरालाई प्रवाह गर्न छोडिदिनुहोस्, यी कुरालाई व्यवस्था गर्न थाल्नुहोस्। यी कुराको प्रवाह गरिरहँदासम्म तपाईँ कहिल्यै पनि सुखी हुन सक्नुहुन्न। यो दुनियाँलाई तपाईँले मैले राम्ररी चिन्न जरुरी छ, किनकि मान्छेहरू सुन्छन् एक तरिकाले, सोच्छन् अर्को तरिकाले।
मान्छेहरू बोल्छन् एक तरिकाले, गर्छन् एक तरिकाले र मान्छेको अगाडि।